हिउँ परिरहेछ है रोमानियामा चाहिँ। मजा आउँदो रहेछ यार एकछिन त खट्न सकेपछि त है। हेलो नमस्ते। कस्तो हावा चलेको हो, हावाले डिस्टर्ब गर्छ होला यार। हेलो नमस्ते अनि welcome my YouTube channel Vinayak भ्लगमा स्वागत छ सबैजनालाई। आज फेरि शनिबारको दिन छुट्टी, अब विकली स्केड्युल हामी मार्केटतिर हिँड्दैछौँ। आज लास्टै चिसो हावा चलेको, हल्का हिउँ पनि झरिरहेको अवस्था छ, यहाँ देख्न सक्नुहुन्छ। हल्का भुइँमा सेतो सेतो बनाइसकेको छ। आज सायद रातितिर चाहिँ यहाँ बुखारेस्टको इल्फो भन्ने ठाउँमा पनि हिउँ पर्छ होला। हाट चाहिँ अहिले 2 मिनटमै गाह्रो गाह्रो भइसक्यो। अब पन्जा चाहिँ किनिएन। अब नेपालको अब माथि पहाडतिर जाडोमा बसेको मान्छे खटाउन सकिन्छ होला भनेर अब आँटेको है, गाह्रो गाह्रो बनाउँदो रहेछ अलि पानी पर्दा चाहिँ यस्तै छ। अब के गर्नु, विदेशको स्केड्युल यही हो। अब छुट्टीमा मार्केट गयो, रासन पानी ल्यायो, खायो, अब एक हप्ताभरि खाने, ड्युटी जाने, फेरि अब छुट्टी भएपछि फेरि त्यही स्केड्युल दोहोरिन्छ। आज चाहिँ फेरि हिँडिरहेछौँ दाजुभाइ मार्केटतिर। र यो भिडियोमा तपाईँहरूको जुन क्वेसनहरू प्रश्नहरू आएको छ, जिज्ञासाहरू, त्यसलाई चाहिँ म आज उत्तर दिने, रिप्लाई दिने कोसिस गर्दैछु। हावा भने एकदम खतरा चलेको यार, हावा हुरी कि त्यो फागुन चैततिर नेपालमा पर्ने जस्तै हुरी। तर यो मैले लगाएको ज्याकेट विन्ड एन्ड वाटरप्रुफ ज्याकेटले चाहिँ मुटुमा चस्स पार्ने गरी चल्ने यो हावालाई पनि लगभग कन्ट्रोल गर्दो रहेछ यो ज्याकेटले चाहिँ। यो चाहिँ मेरो प्रिय जेठान साहबले गिफ्ट गर्नुभएको हो, खासमा पोखरा महेन्द्र पुलमा किन्नुभएको हो, जो चाहिँ ओरिजिनल रहेछ। पानीलाई हावालाई चाहिँ कन्ट्रोल गरिरहेछ। तपाईँहरूको प्रश्नको उत्तर दिने तयारी गर्दैछु म। अब एक नम्बरमा छ यो चाहिँ एकदम दोहोरिने क्वेसन, सबैले लागत कति तिरेर जानुभयो, कति तिर्दा ठिक हुन्छ, कमाइ अनुसार कति चाहिँ तिर्दा राम्रो हो, कति लाग्छ लागत भनेर भन्नुभएको छ। यो सायद सबै नयाँ प्रोसेस गर्ने साथीहरूको लागि यो चाहिँ एउटै उत्तर छ। सेलरी भनेको त्यही बेसिक सेलरी भन्नुपर्दा चाहिँ नर्मल्ली अब हाम्रो अनस्किल वर्करको त्यही हो, अब 70देखि 80 हो अब कमाउने भनेको। यहाँ ओटी लागेन भने नर्मल्ली बेसिक सेलरी चाहिँ त्यही हो होइन। त्यसको लागि चाहिँ नेपालमा त्यही 6देखि 6.5सम्म ठिक हो खासमा होइन। तर एजेन्टहरूले के गर्छ अब मान्दै मान्दैन, अब बाध्यता हो। तपाईँले कन्भिन्स गर्न सक्नुभयो भने चाहिँ 6 6.5 तिरेको राम्रो होइन। अब 550 600 डलरमा चाहिँ त्यही 6.5, बढीमा 6.5 6 तिरे राम्रो, किनभने अब ओटी प्रायः यहाँ चल्दैन रहेछ होइन। 8 घन्टा ड्युटी हो, त्यहाँभन्दा बाहेक अब विकेन्डमा पनि खासै ओटी दिँदैन, हाम्रो पनि छैन अहिले। एकदम काम चलेको बेला 2-3 महिना अलिअलि भयो, अहिले चाहिँ छैन। यो फेब्रुअरी लागेदेखि चाहिँ ओटी छैन होइन। त्यही अनुसारले चाहिँ तपाईँहरूले त्यहीदेखि 6.5 लाख तिर्दा राम्रो हो। तर अब एजेन्टले मान्नु पऱ्यो होइन, तपाईँहरूलाई अब भिजा लागिसकेपछि म पैसा यति तिर्दैन भन्यो भने पठाउँदिनँ कि भन्ने डर हुन्छ। त्यसैले चाहिँ त्यही डरले मैले लास्टमा अब घटाउन पनि सकेन, किनभने 12-13 महिना वेट गरेर बल्ल बल्ल भिजा आएको छ, अनि के चिज गर्दा अब रोकिदियो भने भन्ने डर पनि हुँदो रहेछ क्या होइन लास्टमा आएर। त्यही भएर त्यही 7 तिरेर आएको मैले चाहिँ होइन। तपाईँहरू सक्दो कोसिस अब अलिक कमै तिर्ने कोसिस गर्नु होला अब भएसम्म। त्यही हो होइन, सबैको यो कमन क्वेसन चाहिँ त्यही थियो एक नम्बरमा। अनि दुई नम्बरमा छ हाम्रो रोशन बुढाथोकी सरले लेख्नु भएको छ, सर एमबिसी भिजा रेटियो न्यू अपडेट गर्नु न भन्नुभएको छ। म त्यसको बारेमा एउटा अलि लामो भिडियो पनि बनाउँला होइन। अहिले बिजी, अलिकति ड्युटीले बिजी गर्दा खासै उसोहरू पनि गर्नु पाइएन। बुझ्न पनि यसो बुझ्दा अब समय हुँदा हल्का बुझ्दाखेरि भिसा दिने उस चाहिँ रेसियो चाहिँ राम्रै छ होइन। अब 23-24को उस हेर्ने हो भने चाहिँ 2-3% मात्रै भिसा रिजेक्सन छ एमबिसीबाट होइन। त्यही भएर तपाईँहरू ढुक्क तालले एप्लाई गर्नु होला। 2025मा चाहिँ रोमानिया आउने चान्सेस एकदमै बढी छ होइन, 95% भनौँ मेरो विचारमा। त्यति मान्छेको चाहिँ भिजा लागिरहेछ होइन, खासै रिजेक्सन छैन है। त्यही हो सर है। अर्को हुनुहुन्छ, डियर दाइ please assist my Asia requirement company in Romania भन्नुभएको छ होइन। मैले यो एसिया रिक्रुटमेन्ट कम्पनी चाहिँ रोमानियामा यसो सर्च गरेर हेरेको होइन, बुझेको, यहाँ नजिक चाहिँ छैन रहेछ यो। My Asia recruitment SRL Bucharest sector 6मा पर्दो रहेछ होइन। यो चाहिँ जोइन चाहिँ यो इस्टाब्लिस चाहिँ 2024मा भएको रहेछ होइन। हावाले एकदम अगाडिबाट हान्यो है। यो 2024मा जोइन भएको रहेछ। कस्तो छ, नयाँ कम्पनी जस्तो लाग्यो होइन। यदि तपाईँ डाइरेक्ट कम्पनीमा पर्नु भयो भने चाहिँ नयाँ कम्पनी पनि कुनै कुनै अब नयाँ पनि राम्रै हुन्छ होइन। एकदम जाडो छ है, भिडियो बनाउन पनि गाह्रो भइरहेछ। म चाहिँ कोसिस गरिरहेको छु तपाईँहरूको क्वेसन एन्सर। अर्को नम्बरमा छ, 3 नम्बरमा सपना गुरुङ हुनुहुन्छ। स्किल विङ्स SRL कस्तो छ दाइ भन्नुभएको छ होइन। यो चिज मैले रिसर्च गर्दा चाहिँ राम्रै छ होइन। 2015मा चाहिँ तपाईँको 2015मा चाहिँ इस्टाब्लिस भएको रहेछ होइन, राम्रै छ। कोस्तान्साको तपाईँको कोस्तान्साको 7 पोर्टा अल्बा भन्ने ठाउँमा रहेछ होइन। यसको रेटिङहरू पनि राम्रै लाग्यो मलाई होइन। अब 2015देखि अहिलेसम्म राम्रै अब प्रफिटमा गएको कम्पनी रहेछ, सायद अब राम्रै छ होला। तपाईँ डाइरेक्टमा पर्नुभयो भने चाहिँ, अब डिरेक्ट कम्पनीमा पर्नुभयो भने हामी चाहिँ डाइरेक्ट डाइरेक्ट भनिन्छ, अब यहाँ चाहिँ डिरेक्ट भन्छ होइन इङ्ग्लिसमा पनि। अब डिरेक्ट कम्पनीमा पर्नुभयो भने चाहिँ सायद राम्रो हुनसक्छ है तपाईँको लागि। म सर्टकट अब एन्सर दिँदैछु अहिलेलाई, किनभने एकदम जाडो छ। अनि धनबहादुर सरले लेख्नु भएको छ, कति मन्थमा वर्क पर्मिट आउँछ सर भन्नुभएको छ। वर्क पर्मिट चाहिँ त्यही हो, अब 2-3 महिना हो, 3देखि 4 महिना भन्छ होइन अब भन्ने बेलामा। तर यहाँ उसहरूमा पनि धेरै जसोको साथीहरूको कस्तो हिउँ परिरहेछ है। म आज फर्स्ट टाइम, अब 5 महिना सुरु भयो हाम्रो, फर्स्ट टाइम चाहिँ यस्तो हिउँ परेको देख्न पाइयो यहाँ रोमानियामा। हामी इल्फो भन्ने ठाउँमा छौँ, कोस्मोपोलिसको नजिकबाट चाहिँ म भिडियो बनाइरहेको छु। यहाँ लिडल पनि यहीँ छ हाम्रो यही। अनि महिना हो होइन, 3-4 महिनामा चाहिँ तपाईँको डाइरेक्ट अब म्यान पावर धनबहादुर गुरुङ सर, अब तपाईँको यो सबै म्यान पावरमा पनि भर पर्छ होइन। अब डाइरेक्ट म्यान पावरमा आएर गर्नुभएको छ कि एजेन्टलाई दिनुभएको छ, त्यसमा पनि भर पर्छ होइन। कस्तो जाडो भएको यार। बढीमा 4 महिना है, हाम्रो पनि 4 महिना हुन अलि अगाडि 3.5 महिनातिरै वर्क पर्मिट आएको थियो। अनि अर्को हुनुहुन्छ एटिजिसिटी फेसबुक उस रहेछ, के भन्छ उहाँको युट्युब च्यानल आइडी रहेछ। उहाँ लेख्नुहुन्छ बिएलटी कम्पनी कस्तो होला सर बुझ्नु भन्नुभएको छ होइन। बिएलटी कम्पनीको रिसर्च गर्दाखेरि गुगलमा मैले यहाँ हामी बसेकै ठाउँमा इल्फोमै रहेछ होइन, इल्फोको साटुडाडु भन्ने ठाउँमा रहेछ डिस्ट्रिक्ट चाहिँ होइन। त्यो चाहिँ अब बिएलटी कम्पनीको हाम्रो कम्पनीमा पनि आउनुहुन्छ साथीहरू, जे होस् राम्रै छ होइन। त्यसको 2018मा जोइन रहेछ, जे होस् राम्रै छ। ल सर आउनुभयो मार्केटबाट। त्यो जे होस् बिएलटी कम्पनी राम्रै छ। तपाईँ डाइरेक्ट कम्पनीमा पर्नुभयो भने चाहिँ राम्रो छ है सर। त्यसको रेटिङहरू पनि राम्रै देखेँ मैले, जस डिरेक्ट कम्पनीमा पर्नु पऱ्यो है। अनि अर्को एकजना लेख्नुहुन्छ इन्डिया एम्बेसी जाँदा खर्च कति लाग्छ भन्नुभएको छ है। अब इन्डिया एम्बेसी जाँदा खर्च भनेको तपाईँको 30-35 हजारले पनि पुऱ्याउन सकिन्छ होइन, आफ्नो आफूमा डिपेन्ड गर्ने कुरा हो। 10,000 15,000 तपाईँको आइसी भयो भने मजाले अब नेपाल आइपुगिन्छ इन्डिया पुगेर पनि। तपाईँ नेपाली 50,000 बोकेर जानुभयो भने तपाईँको लागि बेस्ट भयो होइन। अब फर्के पनि बचे पनि पैसा आफ्नै हो होइन, त्यो केही फरक परेन। आइसी भए पनि अब बोर्डरमा साट्न पाइहाल्छ। त्यही हो, 50,000 बोकेर जानु भने तपाईँको लागि बेस्ट। यदि अब तपाईँसँग सर्टेज छ, पैसाको समस्या छ भने 30-40 हजारले पनि पुग्छ। मैले चाहिँ 35-40 हजारले पुऱ्याएर आएको होइन, 10,000 ब्यालेन्सै भएको थियो मेरो हिसाबमा हेर्ने भने। खर्च गरेन भने चाहिँ त्यतिले पुग्छ। अनि अर्को लेख्नुहुन्छ डेलिभरीमा कस्तो छ सर रोमानिया भन्नुहुन्छ होइन। रोमानियामा चाहिँ डेलिभरीमा राम्रै छ होइन, पैसा पनि राम्रै। अब 600 डलरदेखि युएस डलरदेखि 700 बेसिक स्यालेरी छ होइन। तपाईँ अब त्यसमा आउनु भने राम्रो हो होइन। तर जाडो सिजनमा जस्तै यो अहिले छ नि हिउँ परिरहेछ, यो सिजनमा चाहिँ तपाईँको हात चाहिँ खस्ला जस्तो हुन्छ होइन। अहिले मेरो यहाँ भिडियो बनाउँदै त्यस्तो भइसकेको छ, एउटा फोनै स्विच अफ भयो होइन, जुन मैले लिस्ट ल्याएको थिएँ त्यो फोनै स्विच अफ भइदियो कि है भिडियो बनाउँदा बनाउँदै। आउनुहोस्, बुझेर आउनुहोस्। अब त्यही हो, रोमानियामा धेरै कमाउँछु भनेर आउनेको लागि त त्यो अब सोचै नसोच्नुहोस् होइन। ठिक्क अब रोमानियाको उसमा चाहिँ अब तपाईँको 80देखि 70-80देखि चाहिँ ओटी चल्यो भने 1 लाख, 1 लाख प्लस पनि कमाइन्छ। हामी चाहिँ त्यही हो, अब अनस्किलमा आए पनि स्किलमा आउनु भने त राम्रो पनि छ होइन। डिरेक्ट कम्पनीमा पऱ्यो भने तपाईँ ओटी चल्ने कम्पनीहरू भयो भने चाहिँ डिरेक्ट कम्पनीमा आउँदा चाहिँ राम्रो छ। त्यही हो, आजको तपाईँहरूको अलि कमेन्टहरूलाई चाहिँ छोटो रिप्लाई दिइराखेको छु। भेट्दै गरौँला। अब मार्केट हिँड्यो हामी, अब यसो किनमेल गरेर हिँडिहाल्नुपर्छ। एकदम जाडो छ, आज राति चाहिँ हिउँ पर्ला जस्तो छ। हाम्रो साथीहरू नि आउँदै हुनुहुन्छ यहाँ। हिउँ पऱ्यो है, ल छिटो आउँ, छिटो छिटो। ल त्यही नै हो, अब रोमानिया आउँछु, युरोप आउँछु, अब युरोपको अनुभव गर्छु भन्ने भने चाहिँ आउनुहोस्, बुझेर आउनुहोस् सकभर। अब राम्रोसँग बुझेर डिरेक्ट कम्पनीमा सप्लाईमा पर्ने भने चाहिँ गाह्रो छ। आज राति चाहिँ हिउँ पर्नेवाला छ है।
बरफ वर्षा युरोपको।
ल त अब जाउँ है त।
लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
हेलो गाइस, हामी चाहिँ अब लगभग 1-1.5 घन्टाको समयमा सपिङ गरेर फर्किँदैछौँ लिडलबाट। हाम्रो एमबी मेसको अब चाहिँ हिउँ चाहिँ यति जमिसकेको छ है गाइस। ल अब रातभरिमा चाहिँ जम्छ होला, देख्न सक्नुहुन्छ हिउँ जमिसकेको छ गाडीमा। ओहो, चाहिँ हिउँ पर्ने ठाउँमा भएर पनि हिउँको स्पर्श चाहिँ 10 वर्षपछि रोमानिया आएर गर्न पाइयो है। ल अरूको गाडी छुन त मिलेन, अब भिडियो चाहिँ देखाउन पाइयो। दाइ, हिउँ चाहिँ तपाईँले हिउँको स्पर्श गर्नुभएको थियो नेपालमा? पोखरा कहाँ पाउनु हिउँ होइन। हामीले चाहिँ अब म चाहिँ अब म्याग्दी अब रुम हो, ठुलो रुम हो मेरो घर चाहिँ। अब वहाँ चाहिँ हाम्रो चाहिँ हिउँ परिरहेको थियो पहिला, हामी बच्चामा कति खेल्दै खेल्दै, अब ठुलै भएपछि पनि जब विदेश हिँड्न थालेँ नि, विदेश हिँड्न थाले चाहिँ अब लगभग 10 वर्ष चाहिँ मैले हिउँ छोएको छैन क्या। गाउँमा चाहिँ खेल्न पाइएन गाउँमा हिउँमा होइन। अलिअलि चाहिँ धुरीतिर अलिअलि पऱ्यो, तर 2 साढे 2 वर्ष 2 वर्ष घर बस्दा पनि 2 साल नै हिउँ परेन क्या। अनि यो साल पनि परेन अरे गाउँतिर, अझै अहिलेसम्म चाहिँ परेको छैन अरे। रोमानियामा चाहिँ अब यी आज 5औँ महिनामा चाहिँ हिउँको स्पर्श भइरहेछ, मजा आइरहेछ है। अझ 1-1.5 घन्टा बस्ने भने चाहिँ मजै हुन्छ यहाँ। हामी नै फ्रिज हो यसलाई जस्तो छ। ल अब मार्केटबाट हिँड्यो, अब तपाईँहरूको छोटो मोटो अलिकति रिप्लाई पनि दिएको छु। फेरि अब तपाईँहरूको जिज्ञासालाई फेरि नै अब मैले जानेसम्म सकेसम्म चाहिँ दिने कोसिस गर्नेछु है त। आजको कार्यक्रम चाहिँ यति नै हो।